Sponsor by Global TV Product Shop.
हामी पकेट स्प्रिङ म्याट्रेस यसरी तयार गर्छौँ। हजुरहरूलाई चाहिएमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9851014602। एकचोटिको लगानी बिसौँ वर्ष ढुक्क।
यो घरमा मैले नगरेपछि कसैले गर्दैन। हिजोदेखि ढोका खुल्लै होला। को छ? कसरी आइस यहाँ? अर्काहरू के चोर्न आएको? आमा,
हेर, म चोर होइन, मेरो कुरा त सुन।
सबै चोरले म चोर होइन भन्छन्, तिम्रो कुरा केही सुन्नु छैन मलाई। आमा, आमा,
के भयो फेरि? किन किचकिच गर्छस् आमा भनेर यहाँ काम गरे बेला?
आमा, म त्यो छतमा गएको थिएँ।
छतमा जान के नौलो कुरा हो र? त सधैँ छतमा जाने आउनु त गर्छस् के रे?
छतमा त्यहाँ एकजना चोर जस्तै मान्छे छ कि आमा। आमा, यी यो चोर त यहीँ आइसकेछ।
चुप लाग, यो को हो चिनिछस् तैँले?
आमा छोडिदिनुहोस् न, उसलाई के थाहा त?
आमा, उहाँ हजुरको छोरा?
हो त नि, ऊ हाम्रै छोरा हो। हिजो मात्र 10 वर्षपछि नेपाल आएको।
हजुरहरूले उहाँको बारेमा त भन्दै भन्नु भएन त, कसरी थाहा पाउनु मैले?
तँ जब घरमा काम गर्नेलाई हाम्रो परिवारको बारेमा सबै कुरा बताउनु पर्ने। हामीले तेरो बारेमा कहिले केही सोधेका छौँ? तेरो डिभोर्स कसरी भयो, के गरी भयो भनेर?
आमा, मैले यो घर कहिले अर्काको सोचेको छैन, आफ्नै सोचेर काम गरेकी छु।
परेको छैन तैँले हाम्रो बारेमा सोच्न। हामीले जे भन्छौँ त्यति मात्रै गर, धेरै जान्ने नपल्टे। जा तल गएर 3 कप चिया पकाएर ले।
किन उसलाई कचकच गरेकी हँ? नौलो मान्छे देखी अनि उसलाई अचम्म लाग्यो, यत्रो वर्ष काम गरेकी छे, अब उसलाई धेरै कचकच गर्नु हुँदैन क्या। बस। ए बाबु तँ पनि बस न।
होइन बुवा, भर्खर वर्कआउट गरेको, फ्रेस हुनु पनि छ, म फ्रेस भएर आउँछु, हजुरहरू बस्दै गर्नुहोस् न है।
ए ल त ल। हेर्न बुढी, तँ आँट म पुरा गर्छु भन्थे नि भगवान्ले, त्यस्तै भयो। अब चारधाम जान लागेको हामी, बाबु टुप्लुक्क घरमा, कति आनन्द ल भन् त।
आनन्द भयो त नि, नत्र भने ढोका चाबी लाएर जानु पर्थ्यो क्यारे।
त्यही त, बल्ल बल्ल आएको छोरो छ, फेरि तिमीले कचकच गर्यौ भने नि फुत्त विदेश जाला के।
अँ, मलाई पनि मन छ र छोरालाई विदेशतिर लकट्न। बिहे गरेर नाति नातिना पाइदियो भने खेलाउनु पाइन्छ कि भन्ने आश हो। कुन चाहिँ आमालाई रहर हुन्छ र छोराछोरीसित टाढिएर बस्न।
आमा चिया।
ए चिया ल, यो चिया चाहिँ दाहिने कोठामा बाबुलाई लगिदेऊ है।
हस्,
ल चिया खाऊ।
यस,
चिया लिएर आएको छु।
ढोका खुल्लै छ, भित्र ल्याइदेऊ न, त्यही टेबलमा राखिदेऊ।
मैले हजुरलाई अघि नै गरेको व्यवहारको लागि मलाई माफ गरिदिनु होला। मैले हजुरलाई चिन्न सकिनँ, सरी।
सरी सरी के को लागि? त्यो त तिम्रो कामप्रतिको जिम्मेवारी हो। मेरो ठाउँमा साँच्चै कि चोर भइदिएको भए?
त्यो त मैले जानेर भनेको होइन।
हो, मलाई थाहा छ। मैले भने नि, तिमीले सरी भनिरहनु पर्दैन र मैले त्यस्तो नराम्रो केही पनि मानेको छैन।
त्यसो भए मलाई माफ गरिदिनु भयो त हजुरले?
गरे बाबा गरे, अब त भयो, खुसी भयो तिमी?
हामी पकेट स्प्रिङ म्याट्रेस यसरी तयार गर्छौँ। हजुरहरूलाई चाहिएमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9851014602। एकचोटिको लगानी बीसौँ वर्ष ढुक्क।
ल उठ, खाजा खान।
दिदी, सधैँ एउटै खाजा नाइ म खान्न।
आज यही खाजा खाऊ, भोलि म बनाउँछु अर्को राम्रो खाजा है।
हजुरले जहिले यस्तै भन्नुहुन्छ, म खाँदिनँ।
पक्का हो के कान्छी? आज यो खाऊ, म भोलि अर्को खाजा बनाउँछु। एकछिन है नानी, फोन आएको छ। आमाको फोन। हेलो आमा।
रजनी, हामी चारधामको लागि निस्कँदैछौँ, घरमा आएर बाबुले के के खान्छ बनाएर खुवाए, छिट्टो गरी आइज नि।
हुन्छ आमा, हजुर केही चिन्ता नगर्नुहोस्, सबै थोक म यहाँ गर्छु। बरु हजुरहरू राम्रोसँग गएर आउनु है।
ल ल हुन्छ, घरको पनि राम्ररी ख्याल गरिस् र बाबुको पनि।
हुन्छ आमा, हजुरहरूलाई शुभ यात्रा। नानी।
बाबु, रजनी आउँदैछ, तँलाई के के खानेकुरा मनपर्छ बनाउनु पठाएर खा है। यो बुढो निस्किनु, ए बुढो आउनु न छिटो, अहिले गाडी छुट्छ।
है तेरिका, चार धाम जाने भनेपछि आमामामामामा कति हतार।
अब साथीहरूले छोडेर जान्छन् क्यारे त हतार नगरेर, टाढाको कुरो हो।
ल ल गाडी छुट्न लाग्यो होला, जाउँ।
हुन्छ हुन्छ जाउँ।
सर खाना थप्दिउँ?
मैले अघि भने नि, मलाई सर भनेर नबोलाऊ भनेर। मेरो नाम प्रमोद हो।
मलाई नाम काटेर बोलाउनु अप्ठ्यारो लाग्छ के?
मलाई पनि सर भनेर बोलाएको मन पर्दैन।
आमा बुवाले थाहा पाउनुभयो भने के भन्नुहुन्छ होला मलाई?
कमसेकम आमा बुवा नहुँदा त नभन न है। तिमीले पनि यहीँ खाना खाऊ भन्दा घरमा जान्छु भन्छौ।
हो के साँच्चै? घरमा उहाँ खाना खानालाई मलाई कुर्नुहुन्छ, नत्र भने यहाँ खानालाई के ठुलो कुरो थियो र?
साँच्चै एउटा कुरा मेरो मनमा खेलिरहेको छ, तिमीले माइन्ड गर्दैनौ भने तिमीलाई सोधौँ।
के कुरा हो सोध्नु न।
अस्ति आमाले भन्दा मैले सुने तिम्रो डिभोर्सको कुरा। खासमा तिम्रो लाइफमा के भएको थियो र? सरी, मैले त सोध्नै नहुने कुरा तिमीलाई सोधेँ क्यारे।
किन त्यस्तो भन्नुभएको हजुरले? मेरो 17 वर्षको उमेरमा बिहा भएको थियो। ऊ अल्लारे, म पनि अल्लारे। राम्रोसँग सम्बन्धलाई बुझ्नै सकिएन। उसलाई ऋण साउ गरेर भए पनि साँझ रक्सी खानु पर्थ्यो। जब ऊ रक्सी खान्थ्यो तब कुट्न सुरु गर्थ्यो। मैले यस्तो कुरा सहनै नसकेर म माइत गएर बसेँ। माइत गएर बस्दाखेरि पनि उसले सुख दिएन। अनि मैले त्यो सम्बन्ध तोडिदिएको। कागजको रूपमा दर्ता हुने कुरै थिएन। उमेरै नपुगी गरेको बिहे, मन भाँचियो, सम्बन्ध टुट्यो।
अनि फेरि तिमीले अर्को बिहे गरेनौ?
पहिला पो केटाकेटी थिए र फसेँ, अब त हातखुट्टा बलिया छन्, गरेर खान सक्छु। किन कसैको कुटाइ खान बिहे गरौँ जस्तो लाग्छ।
ओके, अनि तिमी गाउँबाट यहाँ कसरी आइपुग्यौ?
सायद भावीको लेखान्त होला। माइत बसेको 5 वर्ष जति भएको थियो। एक दिन बहिनी भिरबाट लडी। गाउँमै दबाई गरेको ठिक भएन। नेपालगञ्ज लगे, नेपालगञ्ज पनि ठिक भएन। अनि सबै फ्यामिलीलाई काठमाडौँ लिएर आएँ। थेरापी गर्ने पैसा पनि नभएर बहिनीलाई घरमा त्यत्तिकै राखेको छु। आमा, आमा,
है, यस बेला राति बनाउँछ यो छोरी, खानाहरू सबै चिसो भइसक्यो, के गरेकी छोरी तैँले?
आमा, सर
ए बाबु नमस्ते, आउनुहोस्, भित्रै आउनुहोस् न।
नमस्ते आमा।
आउनु हजुर,
नआउनु भनेको मान्नु भएन।
बसौँ हजुर, बसौँ।
हेर्नुहोस् न, यति राति भइसक्यो, रजनीलाई किन एक्लै पठाउनु भनेर म आफै पुऱ्याउन आएको।
ए रजनी यति बेला पो आइपुगी है।
बा, उहाँ हाम्रो आमाको छोरा सर।
ए नमस्कार हजुर।
नमस्ते नमस्ते बुवा, आराम हुनुहुन्छ?
हजुर
म त यति राति छोरी मान्छेलाई किन एक्लै पठाउनु भनेर म आफै पुऱ्याउन आएँ, अनि तपाईँहरूसँग पनि चिनजान गरौँ, बहिनीलाई पनि भेटौँ भनेर आएको म त।
धेरै राम्रो गरिरहेको छ हजुर। काल बेला पनि ठिक छैन अहिले छोरी मान्छेले एक्लै हिँड्नलाई। अब यता त हामीलाई धेरै ठुलो 7.5कै दशा लागेको छ हजुर। हेरिबक्सोस्, एकपट्टिको जिउ नै चल्दैन, यस्तो दशा लागेको छ हजुर।
रजनी, मैले डाक्टर साहबसँग कुरा गरेको छु। डाक्टर साहबले भन्नुभएको छ 60 दिनसम्म हामीले उसको थेरापी गर्नुपर्छ। यदि 60 दिनसम्म थेरापी गरियो भने ऊ बिस्तारै लट्ठी टेकेर हिँड्न सक्ने हुन्छ। त्यसैले हामीले 60 दिनसम्म उसको एकदमै ख्याल गरेर थेरापी गराउनुपर्छ है। टेन्सन नगरेर सब ठिक हुन्छ। र पैसाको पनि केही टेन्सन नगर्नु, म छु है। अब हामीले बहिनीको राम्रोसँग ख्याल गर्नुपर्छ। पहिले नै यस्तो राम्रो हस्पिटलमा राम्रो डक्टरसँग देखाएको भए पहिले ठिक हुन्थ्यो नि, तर पनि केही छैन, बिस्तारै ठिक हुन्छ। ल ड्राइभर, यहाँ गेट अगाडि।
प्रमोद, के भयो हजुरलाई? ज्वरो पो आएको छ, दबाई खानु भएको छैन?
खाएको त हो नि, तर ठिकै भएको छैन। हिजो अस्ति अलिक गाह्रो भएको थियो, तर आज त सहनै नसक्ने दुखिरहेको छ, अलिक बढी नै भयो।
हिँड्नु हस्पिटल जाऊँ कि, यसरी बसेर सन्चो हुँदैन।
डक्टरसँगै सोधेर औषधि खाएको। डक्टरले नै भनेको छ आज औषधि खाएर हेर्नुहोस्, यदि भएन भने भोलि एडमिट गरौँ भनेको छ। फेरि औषधिको डोज पनि त पुरा गर्नु पर्यो नि।
त्यसो भए हजुर यहाँ बस्दै गर्नुहोस्, म पानीपट्टि लिएर आउँछु है।
रजनी, पर्दैन क्या, म विदेशमा हुँदा यस्तो त कति हुन्थ्यो हुन्थ्यो, पछि आफै ठिक हुन्थ्यो नि। फेरि म हिन्डुल गर्न पनि त सक्छु।
विदेशमा हुँदाखेरि के भयो के भएन त्यो मलाई थाहा छैन। म पानीपट्टि लिएर आउँछु, धेरै अटेरी नबन्नुहोस्। आउनु यता पानीपट्टि लगाउनु।
छोडिदिउ न, ठिक भइहाल्छ नि, किन हात्तिन्छु?
होइन, आउनु न आउनु, ज्वरो आएको छ कि धेरै, आउनु न।
पर्दैन के भनेको।
आउनु यता पल्टिनु न, म लगाइदिन्छु कि पानीपट्टि।
रजनी, रजनी, के हो तिमीलाई? हो तिमी किन यहाँ सुतेको?
राति हजुर पट्टी लाउँदा लाउँदै निदाउनु भयो, खाना नखाई फेरि राति गाह्रो हुन्छ कि भनेर कुरेर बसेको, निदाएछु यहीँ।
अनि यो भुइँमा सुतेकी तिमी? रजनी, मेरो लागि तिमी हिजो घर गएनौ, खाना पनि खाएनौ?
खाना त हजुरले पनि खानु भएन नि। हजुर बिमारी भएर भोकै सुत्न सक्नुहुन्छ भने म हजुरको लागि एक रात भोकै सुत्न सक्दिनँ होला र?
ए नानी त अहिले उठेर बस्नु भएछिन है?
अहिले त नानी बैशाखी टेकेर बाहिरभित्र पनि गर्न सक्ने बाँकी छ।
हो नि, मैले भनेको थिएँ नि, डक्टरले 60 दिन थेरापी गर्यो भने बैशाखी टेकेर हिँड्न सक्छिन् भनेर भनेको थियो नि। राम्रो लाग्यो, खुसी भयो। ल।
हजुर नमस्कार।
ए बुवा नमस्ते, बस्नुहोस् न।
ठिक छ हजुर।
हेर्नुहोस् न बुवा, म त नानीलाई कस्तो भयो भनेर भेट्न आएको।
हजुर त हाम्रा लागि भगवानै भएर आउनुभयो हजुर। हजुरले गर्दाखेरि मेरी छोरीले पुनर्जन्म पाएकी छे। असाध्यै राम्रो भएको छ हजुर। हाम्रो त औकातै थिएन यतिसम्म गर्ने। हजुरले हामीमाथि ठुलो उपकार गरिदिनु भयो हजुर।
त्यस्तो होइन बुवा, यो त मेरो कर्तव्य हो। हेर्नुहोस् न, यस्तो बच्चालाई त्यस्तो दुर्घटना भयो, उपचार पाइनेन। अहिले उपचार गरिसकेपछि यत्तिको भइछिन् र भोलि अझै राम्रो हुन्छ। अब उनलाई राम्रो गर्न सकियो भने उनको जिन्दगीलाई पनि राम्रो हुन्छ नि। है, नआत्तिनुहोस्, एकदम ठिक हुन्छ है बुवा।
हेर त, यति राम्रो केटीको फोटो गुरुले पठाएको छ, के गर्नु, बिहे गर्न मान्दैन। ल तिमीलाई के लाग्छ हेर त एकचोटि।
आहा, कति राम्री रहेछ है।
अँ
यिनी त हाम्रो घरको बुहारी बनाउनु एकदम सुहाउँछिन्। हेर्दा पनि कति खानदानी देखिन्छ है।
हो त नि।
यसपालि त जसरी पनि छोरालाई मनाएर यही केटीसित बिहा गराउनु पर्छ।
बुवा, आमा, होइन मोबाइलमा खासखुस गरेर के हेर्नु भएको छ?
खै कसरी भन्ने, भन्न त मन लाग्छ, डर लाग्छ।
के कुरा गर्नुभएको बुवा तपाईँले? मसँग के को डर?
डराउनु पर्ने नै तँसित हामी, अरू त कोसित डराउँछौँ र है बुढो?
हो त नि।
त्यस्तो डराउनै पर्ने के कुरा हो र बुवा?
बाबु, साथीभाइका छोराहरू नि सबै विदेश गए, उतै पलायन भए, धन्न त आइस् नि, म त भाग्यमानी रहेछु बाबु।
अझ नाति नातिना मुख हेरेर मर्न पाए त हामी स्वर्गमै जान्थ्यौँ। तर के गर्ने, तँलाई बिहे गर भन्न पनि आँटै आउँदैन हाम्रो।
बाबु, गुरुले एउटा फोटो पठाएका छन्, हेर्छस् त?
भयो, यो फोटोसोटो मैले हेर्दिनँ। मैले एकजनालाई मन पराएको छु। खै के भन्नु बुवा, एकदमै अप्ठ्यारो लागिरहेको छ। पहिला बिहे गर भन्दा मानिन, अहिले आफूले बिहे गर्छु भनेर कसरी भन्नु?
कसरी बाजा बजाएर बिहे गर्ने नि?
तैँले जसरी भन्छस् उसरी बिहे गरिदिन्छौँ बाबु, बस तैँले बिहे चाहिँ गर्नु पर्यो।
बाबु, तैँले मन पराएको केटी को हो त्यो? हामीले नि भेटौँ न, कुरा गरौँ।
हाम्रै रजनी, मैले रजनीलाई मन पराउँछु र उसलाई माया गर्छु र उसँग मैले बिहे गर्न चाहन्छु।
के भन्दैछस् त? तँलाई थाहा छ, त्यो त हाम्रो घरको काम गर्ने नोकर्नी हो।
नोकर्नी मान्छे होइन बुवा, र उसको मन पनि हुँदैन।
हो, मन हुन्छ होला, तर मान हुँदैन, इज्जत हुँदैन। छर छिमेकी इष्टमित्र गाउँ समाजले के भन्छन् हामीलाई?
मैले मेरो जीवन कसको लागि बाँच्ने हो? समाजको खुसीको लागि कि आफ्नो खुसीको लागि? मैले समाजको खुसी रोजाउँ कि आफ्नो खुसी रोजाउँ? तपाईँहरू पनि अझै यही कुरा गर्नुहुन्छ?
हो, हामी पुरानै सोचका भयौँ। तँलाई उमेरमै बिहा गर भन्दा नि पुरानै सोचका भयौँ। अब अहिले आएर आफ्नो हैसियत मिल्ने केटीसित बिहा गर भन्दा पनि पुरानै सोचका भयौँ। तर त जेसुकै गर, त्यो केटीसित बिहा 1 2 3 हुँदै हुँदैन, बुझिस्?
र तपाईँ पनि एउटा कुरा कान खोलेर सुन्नुहोस्, यदि मेरो बिहे भई रजनीसँग हुन्छ, नत्र अरूसँग एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन।
के भन्छस् हँ? के सोचेको छस् तैँले? तैँले हाम्रो नाक काट्न खोजेको?
तपाईँहरू जेसुकै सोध्नुहोस्, मेरो फाइनल डिसिजन यही हो र मेरो बिहे रजनीसँगै हुन्छ।
त्यसो भए जा, एक बोतल बिस किनेर लिएर आ, हामी दुवैजना खाएर मर्छौँ। अनि हाम्रो लासमाथि जे जे गर्ने हो गर, हाम्रो इज्जतको ख्याल नगर्ने। हामी मरेपछि त तँलाई हाई सुख होला नि।
मलाई थाहा छ तपाईँहरूले सधैँ मलाई यसरी नै ब्ल्याकमेल गर्नुहुन्छ भनेर। म नेपालमै बस्न चाहन्थेँ र नेपालमै पढ्न चाहन्थेँ, तर तपाईँले अरूको अगाडि देखाउन लायक भए पनि मलाई विदेश पठाउनु भयो र म विदेश जानलाई बाध्य भएँ। जब म विदेशमा सेटल भएँ नि, त्यसपछि तपाईँहरूले नेपाल आइज बिहे गर भनेर मलाई बारम्बार प्रेसर दिनुभयो। अब म यहाँ आफू खुसी बिहे गर्न चाहन्छु, तर तपाईँहरू भने योसँग बिहे गर त्योसँग नगर भनेर मलाई किन भन्नुहुन्छ? र तपाईँहरू सधैँ मेरो एगेन्स्टमा किन जानुहुन्छ? म तपाईँहरूको लागि धेरै भएको छैन र तपाईँहरूलाई आफ्नो छोराभन्दा आफ्नो घमण्ड प्यारो भएको छ। तपाईँहरू किन मर्नुहुन्छ? किन विष खानुहुन्छ? मै खान्छु विष, मै मर्छु। र तपाईँहरूको समस्या भनेको मै थिएँ होइन? मै मरिसकेपछि तपाईँहरूलाई शान्ति मिल्छ होला नि। त्यसपछि तपाईँहरू जे गर्दा खुसी हुनुहुन्छ त्यही गर्नुहोस्। अबदेखि तपाईँहरूले मलाई कहिले पनि नखोज्नु होला।
तपाईँहरूको मान इज्जतसम्म तपाईँहरूको छातीमा टाँसेर बस्नुहोस्।
ए बाबु, बसेर कुरा त गरौँ, किन हतार गर्छस् के? बसेर कुरा त गरौँ, मेरो कुरा त सुन त।
बुवा, मेरो फुल एन्ड फाइनल डिसिजन यही हो। यसमा if but तर केही पनि हुँदैन। नत्र
जहिले रिसाउँछ, खालि घुर्की मात्रै देखाउँछ।
तपाईँले पनि त जहिले पनि ब्ल्याकमेल मात्रै किन गर्नुहुन्छ?
ल बाबु ल, हत्तेरिका, त्यही रजनीसँग बिहे गर्लास् क्या? कमसेकम सल्लाह त गर्नु पर्यो नि, कसरी गर्ने के गर्ने, चिन्ता नगर्न बाबु।
हामी पकेट स्प्रिङ म्याट्रेस यसरी तयार गर्छौँ। हजुरहरूलाई चाहिएमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9851014602। एकचोटिको लगानी बिसौँ वर्ष ढुक्क।
हेलो,
हेलो हजुर, हामी माथि ठुलो वज्रपात भयो हजुर, दुर्घटना घट्यो।
किन र के भयो हजुर?
मेरी छोरी रजनीले बिख खाए हजुर। हजुरहरू यता आउने कुरा बन्द गर्नु पर्यो, आउन नमिल्ने भयो हजुर।
बर्बाद भयो नि, खत्तम भयो
बुवा, के भयो?
हाम्रो यो बिहा कार्यक्रम स्थगित भयो।
किन बुवा, के भयो?
रजनीको एक्सिडेन्ट भयो,
दुर्घटना?
खत्तम भयो।
रजनी, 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 तिमीले यो के गर्यौ? तिमीले यो के गर्यौ?
नानी, तँ त मेरो छोरी नै होस् नि, होइन र?
हो नि आमा, म हजुरकै छोरी त हो नि।
मैले एउटा कुरा भन्छु, मान्छेस्?
हजुर मान्छु, हजुरले भनेको कुरा कुन मानेको छैन र।
तैँले मैले जे भन्छु त्यही मान्छु भनेर कसम खा छोरी, फेरि त्यो बाचाबाट फर्किन पाउँदैनस् नि।
हस् आमा।
अब मेरो छोरो अलि जिद्दी नै छ, तँलाई थाहा नै छ होइन र? तँलाई बिहार्छु भनेर मुरी हत्या गरेको छ क्यारे, त्यही भएर मेरो इज्जत जोगाउनलाई पनि यो बिहा तैँले क्यान्सल गर्नुपर्छ है नानी? के सोचे कि हुन्छ भन्न?
हुन्छ आमा।
तैँले भगवानको कसम खाएर बाचा गर त, मैले यो बिहा क्यान्सल गर्छु भनेर। नत्र भने त गाउँमा मुख देखाउनै लायक हुँदैनौँ हामी। जसरी भए पनि मेरो इज्जत बचाइदे, म तँलाई बिन्ती गर्छु छोरी। त्यही भएर तैँले जसरी पनि यो बिहा चाहिँ क्यान्सल गर्नुपर्छ है नानी।
हुन्छ आमा, भगवानको कसम, हजुरले जे भन्नुहुन्छ त्यही हुन्छ।
आफूले मायाको नाटक गरेर आखिर मलाई छोडेर तिमी गयौ होइन? मलाई छोडेर गयौ होइन? तिमीलाई त्यस्तो केही आपत परेको भए मलाई भनेको भए हुन्थ्यो, तिम्रा सबै समस्याको समाधान म गरिदिन्थेँ। आखिर तिमी एक्कासी यस्तो निर्णय किन लियौ? किन लियौ? तिमीले मसँग मायाको नाटक गरेर तिमीले मलाई एक्लै छोडेर गयौ। तिमीले गरेको माया नाटक हो है? तिमीले यो के माया गर्यौ रजनी? के माया गर्यौ? के यो माया हो?